नमस्ते साथीहरू, आज म तपाईलाई आफ्नो आइफोनमा अथवा आफ्नो आइओएस कुनै पनि डिभाइसमा, ल्यापटप होस्, ट्याब्लेट होस् अथवा फोन होस्, मोबाइल होस्, आइफोन मोबाइल होस्, त्यसमा कसरी नेपाली टाइप गर्ने, नेपाली किबोर्ड कसरी हाल्ने र नेपाली अक्षर डाइरेक्ट कसरी टाइप गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँ फर्स्ट अफ अलमा जानुहोस्, आइफोनको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँ जनरल भन्ने अप्सन देख्नुहुन्छ, जनरल अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि जनरलमा गइसकेपछि त्यसपछि अलि तल सर्नुहोस्। तल झरिसकेपछि तपाईँले एउटा अप्सन देख्नुहुन्छ, डिक्सनेरी भन्ने अप्सन देख्नुहुन्छ। डिक्सनेरी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। डिक्सनेरी भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँको धेरै देशको ल्याङ्ग्वेजहरू छ, चाइनिजदेखि इन्डियन हिन्दीदेखि लिएर जापानिजदेखि लिएर नाइजेरियन, रसियन, अरू स्पेनिस, स्विडिस, थाई, अब टर्किस, अरू धेरै देशको ल्याङ्ग्वेजहरू देख्नुहुन्छ। हामीलाई के चाहियो त भन्दाखेरि नेपाली ल्याङ्ग्वेज टाइप गर्नु पर्यो। यसको अर्थ भनेको नेपाली र हिन्दी फन्ट एउटै हुने कारणले हामीले हिन्दीमा टिक लगाउँ। जस्तै अहिले मैले टिक हटाइदिएँ। अब हामीलाई हिन्दी ल्याङ्ग्वेज यहाँ मोबाइलमा अलरेडी हिन्दीमा क्लिक भएर आएको हुँदैन, हामीले यो बनाउनु पर्छ। त्यसपछि हिन्दीमा राजपाल हिन्दी शब्दकोश भनेर लेखेको देख्नुभयो नि, त्यहाँ चाहिँ क्लिक गरियो। अब यो डिक्सनेरी हामीले मोबाइलमा ओके गरियो अथवा डिक्सनेरी राखियो। त्यसपछि ब्याक गर्नुहोस्, जनरलमा क्लिक गर्नुहोस्। ब्याक गरेर तपाईँ त्यसपछि जानुहोस्। अब यो डिक्सनेरी त हामीले मोबाइलमा हालियो। अब यसलाई चाहिँ तपाईँले किबोर्डमा आउने हुनु पर्यो हामीले टाइप गर्दाखेरि। त्यस कारणले अब यहाँ चाहिँ किबोर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। किबोर्ड भन्ने अप्सनमा सुरुमा देख्नुहुन्छ तपाईँले किबोर्डमा 7 देखिएको छ नि। मैले 7वटा ल्याङ्ग्वेज मेरो मोबाइलको किबोर्डमा आउने मैले बनाएको छु, जस्तै कोरियन, इङ्ग्लिस, हिन्दी, नेपाली अनि अरू त्यो सिम्बोलिक ल्याङ्ग्वेजहरू, ट्रान्सलेटरहरू अरू आउने भएकोले 7 देखेको छ। नर्मली यहाँ 2 देखाउँछ, त्यसकारण त्यसमा क्लिक गर्नुहोस्। अनि जस्तै अहिले मैले हिन्दी ल्याटिन भन्ने अलरेडी मैले इन्स्टल गरेको छु र यहाँ देखिएको छ। यदि छैन भने तपाईँ केमा जानुहोस्, एड न्यू की भन्ने लास्टमा अप्सन हुन्छ, एड न्यू किबोर्ड भन्ने अप्सनमा जानुहोस्। त्यहाँनिर फेरि धेरै देशको भाषाहरू, ल्याङ्ग्वेजहरू देख्नुहुन्छ, जस्तै फ्रान्स, फिलिपिन्स, ग्रिस, हङ्गेरी आदि आदि ल्याङ्ग्वेजहरू देख्नुहुन्छ। तपाईँले केमा जानु पर्यो त भन्दा हिन्दीमा अप्सनमा क्लिक गर्नु पर्यो। हिन्दीमा अप्सनमा क्लिक गरिसकेपछि तपाईँको माथि चाहिँ हिन्दी ल्याटिन भन्ने अप्सन आउँछ। हिन्दी ल्याटिन अप्सन आइसकेपछि त्यति गरिसकेपछि तपाईँले एकचोटि आफ्नो मोबाइललाई गएर सटडाउन गर्नुहोस्। सटडाउन गरिसकेपछि तपाईँको किबोर्डमा नेपाली फन्ट चाहिँ लेख्न सक्नुहुन्छ।